आउनुहोस्, आज हामी घरमा मिठो कुल्फी बनाऊ। गर्मी बढेको छ, सबैलाई चिसो चिसो खाने मन हुन्छ नै। आफ्नै घरमा बनाएर आफ्नो परिवारसँग आनन्द लिउँ। आउनुहोस् सुरु गरौँ है त। यो कुल्फी बनाउनुको लागि बाक्लो खालको भाँडा लिएको छु। तपाईहरुले पनि बाक्लो खालको भाँडा लिनुभयो भने तल चाहिँ लाग्ने सम्भावना हुँदैन। यसको लागि मैले यहाँ 2 चम्चा जति पानी पहिला हाले। दुधलाई चाहिँ तल नटासियोस् भन्नको लागि मैले पानी हालेको हुँ। मैले आधा लिटर दुध लिएको छु कुल्फी बनाउनको लागि। यो दुधलाई चाहिँ अलिकति उम्लिन दिनुपर्छ। अलिकति थोरै दुध घट्यो भने चाहिँ कुल्फी स्वादिष्ट हुन्छ। मैले चिनी चाहिँ तपाईहरुले आफ्नो स्वाद अनुसार लिन सक्नुहुन्छ। मैले यो आधी लिटर दुधको लागि यति चिनी लिएको छु। यो चाहिँ यो कपको 1/3 हो। गुलियो चाहिँ यो चिसो भएपछि गुलियो कम हुने भएकोले मैले चाहिँ चिनी अलि धेरै लिएको छु। तपाईहरुले आफ्नो स्वाद अनुसार चिनी लिन सक्नुहुन्छ। यो दुध उम्लिँदै गर्दाखेरि मैले यो चिनीलाई यो भाँडामा यसरी हालेँ। यसलाई चाहिँ यो चिनीलाई क्यारामाइल गरौँ। त्यो गर्दाखेरि कुल्फीको टेस्ट पनि मिठो हुन्छ र राम्रो पनि देखिन्छ, कलर पनि राम्रो देखिन्छ। त्यसको लागि मैले यहाँ त्यो चिनीलाई राखेको छु। यतापट्टि हाम्रो दुध उम्लिँदैछ। यो चाहिँ अलि खैरो खैरो कलर आउनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ दुध पनि उम्लिँदैछ। यो दुध उम्लिँदाखेरि यता यता यसरी तर आउँछ। यो तरलाई चाहिँ तपाईहरुले यही दुधमा मिसाउँदै जानुहोला। म तपाईहरुलाई यो कुल्फी एकदम मिठो र छिट्टो तरिकाले बनाउने अहिले एउटा सिक्रेट भन्ने छु। यो दुध चाहिँ हाम्रो बोइल भइरहेछ। यतापट्टि चिनी हालेका छौँ। चिनी पनि बिस्तारै क्यारामाइल हुँदैछ। यो चलाउनु पर्दैन, अलिकति यो पग्लिन थालेपछि मात्रै चलायो हुन्छ चिनीलाई। यसको लागि चाहिँ मैले गार्निस यसमा हाल्नको लागि चाहिँ काजु थोरै चप गरेर लिएको छु, बदामलाई चप गरेको छु, पेस्ता चप गरेको छु। यस्तै यो चाहिँ सुकमेलको धुलो अलिकति लिएको छु टेस्टको लागि। अनि मैले यो आफ्नै घरको तरलाई फिटेर लिएको छु। तपाईहरुले यसको सट्टा चाहिँ ठुलो चम्चाको 2 चम्चा मिल्क पाउडर लिँदा पनि हुन्छ। मैले चाहिँ यो घरमा तर भएकोले तरलाई नै यसपालि चाहिँ तरैलाई युज गरेको छु। यो दुध उम्लिँदैछ। यसरी लागेको दुधलाई चाहिँ यो तरलाई चाहिँ यहीँ हाल्दै जानुहोला। यो दुध लिँदाखेरि चाहिँ तपाईहरुले फुल फ्याट दुध लिनुभयो भने चाहिँ एकदम राम्रो बन्छ, मिठो बन्छ कुल्फी। 10 मिनेटमा तपाईहरुको कुल्फी तयार हुन्छ। अब सेट हुनलाई अलिकति टाइम लाग्छ, त्यो त लाग्छ नै। यो चिनी पग्लिँदैछ, मैले यसलाई चलाउँदैछु सबैतिरबाट पग्लोस् भन्नको लागि, कलरको लागि यो चलाउँदैछु। यसरी तपाईहरुले चिनीलाई क्यारामाइल गरेर हाल्नुभयो भने चाहिँ टेस्ट पनि एकदम मिठो हुन्छ र कलर पनि एकदम राम्रो आउँछ। कुनै पनि अरू एक्स्ट्रा कलर तपाईहरुले एड गरिरहनु पर्दैन यसको लागि। बिस्तारै चिनी पग्लिँदैछ हाम्रो, सबैतिरबाट पग्लोस् भन्नको लागि मैले चाहिँ चलाइरहेको छु चिनीलाई। बिस्तारै कलर चेन्ज हुँदैछ चिनीको। यो चाहिँ डार्क ब्राउन होइन, अलिअलि हल्का ब्राउन भएपछि चाहिँ चिनी सबै पग्लेर हल्का ब्राउन भएपछि चाहिँ यो चाहिँ कुल्फीको लागि रेडी हुन्छ। यता हाम्रो दुध पनि बोइल भइरहेछ। दुध पनि घटेर 1/3 जति भएको छ। एक भाग दुध घटेर पाक्दैछ। दुध अलि बाक्लो हुँदैछ। दुध बाक्लो भयो भने कुल्फी मिठो हुन्छ। यो यहाँ पनि चिनी क्यारामेल हुँदैछ, हेर्न सक्नुहुन्छ। कलर, चिनीको कलर चेन्ज भइरहेछ। धेरै गर्नुभयो भने पनि चिनी डढ्यो भने मिठो टेस्ट आउँदैन यसको। यो चिनी चाहिँ सबै पग्लियो भने यो रेडी भयो। हेर्नुहोस्, चिनी पग्लियो, यो क्यारामेल भयो। यसलाई मैले बिस्तारै यो ग्यासको फ्लेम लो गरेर, यसको ग्यासको फ्लेम मैले लो गरेको छु। बिस्तारै म यो क्यारामेल भएको चिनीलाई यसमा हाल्दैछु। एकैछिनमा यो घोलिन्छ। बिस्तारै हाल्नु होला, यो बेसकन हाल्दाखेरि हात पोल्ने सम्भावना हुन्छ। यो एकैछिनमा अहिले मेल्ट हुन्छ। यो एकैछिनमा मेल्ट भइहाल्छ। अहिले एकैछिनमा यो मेल्ट हुन्छ। कलर कस्तो राम्रो आएको छ यसको। हामीलाई कुनै पनि एक्स्ट्रा कलर यसमा हालिरहनु पर्दैन। यसको आफ्नै यो चिनीले गर्दा यसको कलर बेग्लै भएको छ। यसलाई मैले एकदम, यो चाहिँ एकदम छिटो र मिठो तरिकाले बनाउनको लागि मैले यस्तो खालको 3 पिस पाउरोटीलाई लिएको छु। यो पाउरोटी चाहिँ सानो पिस भएर 3 पिस लिएको छु, ठुलो भयो भने 2 पिस लिँदा हुन्छ। यसको छेउछेउको यो एजहरू छेउको सबै काटेर मैले यसलाई मिक्सरमा ग्राइन्ड गरेर यसरी पाउडर बनाएको छु। यो हाल्नुभयो भने तपाईँको यो कुल्फी एकदम टेस्टी पनि हुन्छ र अनि चाँडै यो दुध घटाइरहनु पर्ने जरुरत हुँदैन। यसले गर्दा यो कुल्फी एकदम चाँडै बन्छ। मैले यो बिस्तारै बिस्तारै हाल्दैछु यसमा। यति टेस्टी हुन्छ, कसैले पनि थाहा नै पाउँदैन कि यो पाउरोटी हालेर बनाएको हो भनेर। यो चाहिँ एकैछिनमा अब बाक्लो हुन्छ यो पाउरोटीले गर्दा। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एकैछिनमा बाक्लो भएर आइरहेछ। अब म यसमा यो तर पनि एड गर्छु, जुन चाहिँ मैले उ गरेर राखेको थिएँ। यसलाई आफ्नै घरको दुधको तरलाई मैले फिटेर यसरी लिएको छु। तपाईँहरूले यसको सट्टा मिल्क पाउडर 2 चम्चा लिन सक्नुहुन्छ। यो एकैछिनमा बाक्लो हुन्छ। अब पाकेपछि बाक्लो हुन्छ। मैले यसमा अब यो काजुलाई पनि हालिदिएँ, यो बदामलाई पनि हालिदिएँ। यो यिनीहरू पनि अलिक बेर पाक्यो भने अलिक सफ्ट हुन्छ, सबैलाई खान सजिलो हुन्छ। त्यस्तै यो पेस्तालाई पनि मैले हालिदिएँ। यो अब अलिकति बाक्लो भयो भने यो चाहिँ रेडी हुन्छ। यहाँ यो अलि बेर 2-3 मिनट जति पकाउनु भयो भने त्यो सफ्ट हुन्छ। यो हालेको ड्राई फ्रुटहरू काजुहरू सफ्ट हुन्छ, त्यसले गर्दा खानेलाई पनि एकदम सजिलो हुन्छ, बच्चाहरूलाई पनि खानालाई सजिलो हुन्छ। यो गर्दाखेरि चाहिँ यहाँ यसरी कोट भयो भने यसलाई चाहिँ पाक्यो भनेर बुझ्नुभयो हुन्छ तपाईहरुले। यो अब भइसक्यो। यसलाई म अब ग्यास अफ गर्छु। सेलाउनको लागि म अब यसलाई अर्को भाँडामा ट्रान्सफर गर्छु। यहाँ मैले अलिकति सुकमेलको धुलो पनि हालेँ। सुकमेलको टेस्ट एकदम मिठो हुन्छ यो उसको लागि कुल्फीमा। यसलाई चलाएँ मैले। अब यसलाई म अर्को भाँडामा ट्रान्सफर गर्छु सेलाउनको लागि। हामीले अघि बनाएको चाहिँ यो सेलाएको छ। अब यसलाई चाहिँ म यसमा हाल्छु। यो मैले कुल्फी जमाउनको लागि एउटा यो कुल्फी मोल्डको लागि मैले यो ग्लास युज गरेको छु। अनि आइसलाई मैले यसरी राखेको छु। यो गर्यो भने चाहिँ हामीले यो हाल्दा हाल्दै पनि यो धेरै तात्न पाउँदैन, यो चाँडै जम्छ भनेर मैले आइसमा हालेर हालेको छु। यसलाई मैले यसमा ट्रान्सफर गर्दैछु। यसमा जमाएको छु मैले। यो गार्निसको लागि चाहिँ अलिअलि यहाँ पेस्ताहरू काजुहरू हालेको छु। त्यस्तै मैले यो दुईटा कुल्फी मोल्ड पनि लिएको छु। यसमा पनि मैले जमाएर चाँडै चिसो होस् भन्नको लागि, टेम्परेचर घटोस् भन्नको लागि चाहिँ मैले त्यो आइसमा राखेको हुँ। यसको चाहिँ मसँग बिर्कै भएकोले यसलाई चाहिँ मैले बिर्कै लाएर जमाउँछु। यसलाई चाहिँ स्टिल फोइलले आइस नआओस् भित्र भन्नको लागि चाहिँ मैले स्टिल फोइलले यसलाई कभर गरेर अनि फ्रिजमा हाल्छु। यो सेट हुनको लागि चाहिँ 8 देखि 10 घन्टा लाग्छ। तपाईहरुले रातभरि पनि फ्रिजमा छोड्न सक्नुहुन्छ। हामीले बनाएर राखेको कुल्फी चाहिँ अब निकाल्नलाई रेडी भएको छ। मैले यो फ्रिजरबाट झिकेको छु, 8 घन्टा भइसकेको छ। म तपाईहरुलाई यो निकालेर देखाउँछु कस्तो बनेको छ भनेर। यो गार्निसिङको लागि मैले अलिकति पेस्ता र हेर्नुहोस् त एकदम स्पाइसी क्रिमी कुल्फी हाम्रो चाहिँ रेडी भएको छ। तपाईहरु पनि घरमा यसै गरी कुल्फी बनाएर कुल्फीको आनन्द लिन सक्नुहुनेछ। मेरो रेसिपी मन परेको भए please comment, like, subscribe, share गरिदिनुहोला। धन्यवाद।